जनकपुरका कुरा। बाहिरी लवाई वा उसले पहिरेको कपडाको पहिरनको आधारमा मानिसको लेखाजोखा गर्ने हाम्रो समाजमा विद्यमान सोचसँग सम्बद्ध रमाइला घटना पटक पटक बेहोरेको छु मैले। एकपटक म जनकपुर खटाइने क्रममा सचिव नरकान्त अधिकारीसँग भेट्दा पनि यस्तै घटना घटेको थियो। राजा वीरेन्द्रलाई जनकपुरमा जानकी मन्दिरसँगै विवाह मण्डप निर्माण गर्ने बारे दिलचस्पी भएछ। त्यस बखतको कर्मचारी तन्त्र यस कुराको आभास हुनासाथ सोबारे आफ्नो क्रियाशीलता देखाउन तम्सिहाल्यो। एक दिन सचिव नरकान्तजीको कार्यालयबाट उनलाई भेट्न आउन भनेर मसँग फोन सम्पर्क गर्यो। म तोकिएको समय र मितिमा नरकान्तजीलाई भेट्न बबरमहल कुरिया गाउँ स्थित उनको कार्यालयमा गएँ। मेरो पहिरन उही साधारण लुगा र माओ ज्याकेट नै थियो। कोठामा पसेर मैले नमस्ते सचिवज्यू भने। उनले अलि कर्की आँखाले मलाई हेरेर मलाई बस्न पनि भनेन। सम्भवतः मलाई कुनै निम्न वर्गको कर्मचारी ठानेर होला। मैले यस्तै लक काटेर भने, सचिवज्यू, म आर्किटेक्ट प्लानर भरत शर्मा र तपाईँका इन्जिनियर छोरा रमाकान्तको भवन विभागमा सहकर्मी पनि हुँ। अनि त नरकान्तजीको व्यवहारको गियर एकाएक चेन्ज भयो। उनले मृदु भाषामा भने, तपाईँ जनकपुरमा बन्ने विवाह मण्डपको काममा संलग्न हुनुपर्यो। त्यसमा महाराजधिराज सरकारको पनि ठुलो दिलचस्पी छ। उक्त कामको सन्दर्भमा तपाईँ जनकपुर जानुपर्यो र उचित प्राविधिक सरसल्लाह दिनुपर्यो। वास्तवमा त्यतिखेर नरकान्तजीको मप्रतिको व्यवहार मेरो वेशभूषाको आधारमा मूल्याङ्कित भयो। उनको बोली रुखोपनबाट सुरु भएर बिस्तारै नरम हुँदै गएको थियो। हाम्रो समाजमा वेशभूषा एउटा खोक्रो मापदण्डको कसी नै रहेछ। मैले ऐतिहासिक अर्गजा पोखरीको किनारमा अवस्थित विवाह मण्डपको बारेमा आफ्नो मनमा लागेका केही प्राविधिक सुझाव दिएको थिएँ। जानकी मन्दिर र पोखरीको बीचमा अवस्थित विवाह मण्डप पहिले त भारतबाट निकै प्रभावित डिजाइनको अवधारणामा बनाइएको थियो। त्यसलाई परिमार्जित गरी सुधारको सल्लाह दिएको थिएँ, जो कि ग्राह्य भयो। पूर्व पश्चिम राजमार्गको सोच र कार्यान्वयन राजा महेन्द्रको पालामा भएको थियो र यस प्रयासको थालनी गैँडाकोटबाट भएको थियो। त्यसैले नै होला राजा वीरेन्द्रको पालामा मलाई त्यो ऐतिहासिक स्थलमा एउटा स्मारकको प्रतीकको रूप एवं रमणीय बगैँचा बनाउनको लागि केही सुझाव दिन र योजना बनाउन खटाइएको थियो। सडक विभागका वरिष्ठ इन्जिनियर कैलाश डङ्गोललाई पनि मसँगै काम गर्न खटाइएको थियो। हामीले केही अवधारणाहरूको स्केचहरू बनाई सम्बन्धित निकायलाई दिएका थियौँ, तर सम्भवतः त्यसतर्फ काम केही भएन।